तपाईँको ल यो जर्नी कसरी सुरु भयो? तपाईँ कसरी यतातिर लाग्नुभयो? केही कतिजनालाई हुन्छ नि एउटा realization, one point, one event, एउटा सपना केही न केहीले पुस गर्छ, अनि त्यसपछि एउटा जर्नी जुन स्टार्ट गर्नुपर्ने गर्नुपर्ने अनि स्टार्ट गरिदिने एउटा पोइन्ट हुन्छ।
पोइन्ट मात्र भन्ने अब हुन त अलि अगाडिदेखि नै भइरहेको थियो, होइन? अब हुन त म आफ्नै यो राष्ट्र धर्म संस्था सबको अलिक चिन्तनमा अलिक बढी नै उ गर्थेँ।
कसरी तपाईँलाई यहाँतिर त्यस्तोमा इन्ट्रेस्ट भयो त?
पुसै कहाँबाट भयो भन्दाखेरि ठ्याक्कै एक्ज्याक्ट आउनु पर्दा हुन त अब पहिल्यैदेखि नै हुन्छु भन्ने थियो, तर जुन दिन पारस सरकार थाइल्यान्डमा उ भएको थियो, हार्ट एट्याक भयो भनेर त्यहाँ उ थियो, त्यो दिन चाहिँ मैले कहाँ हुने भन्ने एक्ज्याक्टली अब गोरखनाथमै हुने भन्ने चाहिँ मैले ठाउँ थाहा पाएँ। त्यहाँदेखि चाहिँ अब यो मेरो घर रहेछ गोरखनाथ, किनभने त्यो दिन अब उहाँ थाइल्यान्डमा अब हामी त उहाँसँगै त्यहाँ जानका निमित्त रोड प्रसाद चढाउनका निमित्त गोरखनाथमा हामी पुगेका थियौँ, होइन? त्यो बेलामा संयोगवश अब रोड बनाउन समय लाग्ने भए पछाडि त्यहाँ योगी नरहरिनाथज्यूको आसन रहेछ, म त गएको थिइनँ पहिला। अनि त्यहाँ माथि यसो पुगेँ, त्यहाँ पुग्ने बेलामै आमा बसिराख्नु भएको थियो। अनि योगी नरहरिनाथ के के भन्नुभयो त्यो त सब दिमागमाथिबाट उड्यो, त्यो बेला केही थाहा थिएन, होइन? अनि त्यहाँ बस्दा बस्दै के रियलाइज भयो भन्दा यो त ओहो मेरो घर पो हो त यो भनेर त्यो ऊ भयो। त्यसपछि थाइल्यान्ड गएँ, आएर अनि गुरु महाराजसँग उ गरेँ। त्यति बेला आमालाई सोधेँ के गर्नुपर्छ भने गुरु महाराजले बोलाउनुपर्छ, गुरुलाई बोलाउँछु भन्नुभएको थियो, बोलाएर राखिदिनु भयो, समय दिनुभएको थियो। ठ्याक्कै उहाँले म आउन्न भन्ठान्नु भएको रहेछ, ठ्याक्कै पुगेँ त्यो हिसाबले। अनि गुरु महाराजको दर्शन भयो त्यो बेला। अनि अब हजुरसँग शिष्य बन्ने भन्दा त्यसरी नै सुरु भयो। तर मेन पोइन्ट चाहिँ त्यो दिन जुन दिन सरको त्यो उ भएको थियो त्यही दिनै चाहिँ यो मेरो घर हो भन्ने, यो त मेरो पो रहेछ, म त यहाँको ऊ हो भन्ने जस्तो त्यो चाहिँ त्यो दिन चाहिँ स्ट्राइक भयो।
कसरी के फिल भयो तपाईँलाई त्यतिखेर त्यहाँ पुग्दाखेरि?
सायद अब त्यहाँ त्यस्तो भएको छ भनेपछि एउटा भनौँ न आफ्नो एउटा भाव त्यो एउटा उसमा पुगेको थियो होला नि त्यो लेभलमा, त्यो पनि थियो। अब त्योभन्दा अगाडि पनि म हुन्छु अब यो भन्ने भित्रबाट त थियो, जुन एउटा सेटिस्फ्याक्सन हुन्छ। अब हुन त सायदसँगै हुन्थे, घरमा पनि सबै उ थियो, होइन? अब त्यो हुँदाहुँदै पनि एउटा भित्री सेटिस्फ्याक्सन थिएन, एउटा खोज थियो, त्यसले नै ड्राइभ गर्यो। र अहिले आएर साधु भएपछि के रियलाइज हुन्छ भन्दा म त हिजोदेखि नै, आज मात्र होइन, अर्को योभन्दा अगाडिको जुनीदेखि नै कान्छी जोगी थिएँ भन्ने कुरा रियलाइज हुन्छ।
यो साधु बन्ने यात्रा जुन छ त्यो तपाईँले एउटा स्ट्राइकिङ पोइन्ट त भन्नुभयो जुन बेला भयो, तर यो फुल आफ्नो लाइफस्टाइल चेन्ज गर्नु त सजिलो छैन नि त, होइन? कति कुरा छोड्नुपर्ने हुन्छ, कति कुरा अप्नाउनु पर्ने हुन्छ होला। त्यो जर्नी कस्तो रह्यो तपाईँको?
आज अब यो 12-13 वर्ष भयो, सायद त्यसमा केही ऊ लागेको छैन, किन जब भित्रैबाट आएपछि म यही हुँ भन्ने त्यो लागेपछि यो कुराहरू सबै सहज रहेछ। जबसम्म भित्रबाट आउँदैन सबै गाह्रो लाग्छ, होइन? भित्रैबाट जब आफूले एक्सेप्ट गरिसक्यो म यही हुँ भन्ने भए भएर त म यो गरे भएर त यहाँ छु, होइन? जब हो भनेपछि केही छैन।
कहीँ न कहीँबाट त सुरु गर्नुपर्छ नि त।
मतलब
कहीँ न कहीँबाट सुरु गरिन्छ नि त चेन्ज गर्नलाई, आफ्नो पहिलाको प्याटर्नभन्दा केही न केही अलिकति फरक त हुन्छ होला, रेस्पोन्सिबिलिटिज होइन?
चेन्ज के अब हिजोको आहारहरू सुरु त आहारबाटै गर्नु पर्यो।
सुरुमै त्यही हो, पहिला पहिला चिज नै भनेको खानै मिलाउनु हजुर।
आहारैबाट गर्नु पर्यो। किनभने म जोगी हुनुभन्दा एक दिन अगाडिसम्म पनि मासु
ए सट्टै छोड्दा
तामासी आहार सबै खाइरहेको थिएँ, होइन? जुन दिनदेखि भयो आजसम्म परेको छैन, होइन? किनभने त्यो भित्रैबाट आयो नि। सुरुमा त अलिकति यसो आयो, खाउँ खाउँ त्यस्तो खासै त्यो उतै थिएन, तर जब त्यो बुझ्दै गएँ नि, अब यसले नै हामी भित्र अहङ्कार जन्माइरहेको छ। जब गुरु महाराजसँग यो कुराहरू बुझ्दै गएँ अनि त्यसपछि चाहिँ आफैलाई नै अब यो त्यो ऊ भन्न थाल्यो, ए अब ठिक छ खानेले खान्छ भने पनि सुरुमा त रिस उठ्थ्यो, आफूले नखाएपछि अरूले खाएको देख्यो भने रिस उठ्थ्यो, होइन? खानेकुरै खाएको छैन। त्यो जब बुझ्दै गएपछि अब जो इच्छा हो, होइन? जब आफूले रियलाइज भएपछि त्यो आफै सहज छ। हजुर, आफूले नबुझुन्जेलसम्म गाह्रो लाग्ने हो, बुझ्न थालेपछि त सहज छ नि।
यो तपाईँले जुन अब अहिले गरिरहनु भएको छ, हामी एकदमै यो 64वटा लोकेसनको कुराहरू, 64वटा ठाउँको एउटा यसलाई भनौँ न एउटा रिलिजियस रुटको हिसाबले पनि हामीले सोचिरहेको छौँ होइन, डिफ्रेन्ट वेमा भिजिट गर्दै गर्दै जानुपर्ने ठाउँहरू। सो यो कुरा गर्दाखेरि अघि कसरी सुरु गर्नुभयो त भने, तर जस्तो कि धेरै समयसम्म यो कुराको बारेमा थाहा थिएन जस्तो मेरो बुझाइ अहिले कुरा गर्दाखेरि, तपाईँले कसरी थाहा पाउनुभयो भने पनि अघि भन्नुभयो, तर तपाईँ नै पहिलो मान्छे किन त? अरूहरूले योभन्दा अगाडि किन खोजी भएन यो कुराको? यो नदेखिने कुरा थियो कि?
अघि नै भने यो एउटा मिसिङ लिङ्क थियो। अब गुरु महाराजका जति पनि पुस्तकहरू थिए, राष्ट्रगुरु योगी नरहरिनाथका यी सबै कुराहरूलाई गुरुको समाधि भइसकेपछि एउटा कोठामा बन्द गरेर राखेको अवस्था थियो। पछि हुरी बतास आफै आएर त्यो जस्ता उडाइदियो। त्यसलाई संरक्षण गर्नलाई भनेर पुस्तकालय खोलियो, राज्यले सबैले बिस्तारै सहयोग गर्दै अब यो कुराहरू पनि बाहिर आए होइन। सायद गुरु महाराजको इच्छा हो यो सबै। अब हामी नै किन भन्दा पनि त्यहीँबाट नै यो पुस्तकै त्यहीँ थियो। यसमा खोज पनि हाम्रो गुरु महाराजहरू, राष्ट्रगुरुहरूबाट नै भएको हुनाले गुरु महाराजहरू नै यसको सबै सम्पादनहरू गर्ने भए भएर त्यो नै त्यहीँ थियो। अब सायद यो समयको पनि टाइमले पनि अब के माग्यो त, यो हाम्रो परनिर्भरताको पराकाष्ठमा पुग्यौँ। अब पनि हामीले आफ्नो ठाउँलाई चिन्दैनौँ, आफ्नो देशलाई चिन्दैनौँ भने आफूले आफूलाई स्वावलम्बी बनाउन अगाडि बढ्दैनौँ भने सायद अलिकति धर्म रहने स्थिति छ, बाहिरी कुराहरू हाबी हुने अवस्था छ होइन। त्यही भएर अब समय आएको भएर नै हामी जस्तो बदमास चाहियो होला हजुर।
यो धर्मको कुरामा पनि कति भन्ने एउटा डिभाइड छ म्यासिभली होइन। अब कतिजनाले चाहिँ होइन धर्म भनेको एकदमै स्ट्रिक्ट नै हुनुपर्छ, कट्टर नै हुनुपर्छ, एउटाभन्दा अर्को छुट्टै हुनुपर्छ भन्ने पनि एउटा छन्, प्योर हुनुपर्छ भन्ने हिसाबले। कतिजनाले भनेको धर्म भनेको त एउटा प्र्याक्टिस हो, एन्ड गोल त एउटै हो, जसरी जुन बाटोबाट गए पनि त्यही हो भनेर भन्छन्। यही बेला हाम्रो अराउन्डमा फेरि डिबेट हुन्छ, हिन्दू राष्ट्र बनाउने के भन्ने भन्ने कुराहरू पनि छ। यो सबै कुरालाई कसरी लिनुहुन्छ? किनभने यो सबै पार्ट अफ एउटा रिलिजियस एस्पेक्टबाटै आइरहेको छ नि त डाइरेक्सन पनि।
यो हाम्रो आफ्नो गन्तव्य क्लियर नभएर यस्तो कुराहरू आइरहेको हुन् नि हजुर। तपाईँ हामी नेपाली हौँ भने यो नेपाल के हो भन्ने कुरामा फर्स्ट त हजुर हामी कहाँ जानु पऱ्यो, यो भूमि के हो भन्ने पोइन्टमा आउनु पऱ्यो नि त। सायद त्यो कुरामा हामी क्लियर छौँ र एउटालाई सोधे उसको आफ्नै छ हेर्ने, उसलाई सोधे उसको आफ्नै छ, तर यो भूमि के हो भनेर डिस्क्राइब त अघि नै भने नि त, यो हिमोत्खण्डमा स्कन्द पुराणमा वर्णन गरिएको छ नि त। यो त हजुर हामीले गरे होइन, अहिले गरेको कुरा होइन। त्यसैको आधारमा यत्रो हरेक हरेक जात जातिको यो सबै धर्म चलिरहेछ, सबैले मान्यता आखिर कैलाशलाई नै मानिरहेछ होइन। यो नबुझ्दिनाले सायद यो सब कुराहरू भयो। यसको तपाईँ हामी पढ्यौँ, तर के पढ्यौँ त खालि नलेज मात्र लियौँ, तर आफ्नो कुरा खोज्नेतिर पढेनौँ, आफ्नो कुरा खोज गर्नेतिर लागेका छैनौँ। सायद अब बेला आयो खोज्ने। अब यस्तो बेला आयो कि तपाईँ हामी सबै मिलेर अब आफ्नो ठाउँलाई बनाउने बेला आयो। यो को के होइन, पहिला त यो भूमि के हो त्यो चिन्ने बेला आयो।